सुरु।
राष्ट्रिय बाघ सर्वेक्षण 2078 अन्तर्गत बर्दिया र बाँके कम्प्लेक्समा बाघको सर्वेक्षणको सुरुवात आजबाट चाहिँ हामीले गर्दैछौँ र यो काम गर्नको लागि चाहिँ हाम्रो नेपाल सरकारले स्वीकृत गरेको tiger and its prey monitoring protocol भनेर छ। यसले निर्दिष्ट गरेको विधि अनुरूप हामीले बाघको सर्वेक्षण गर्छौँ। त्यो भनेको क्यामेरा ट्र्यापिङ र अकुपेन्सी सर्वे विधि अपनाएर चाहिँ हामीले बाघको सर्वेक्षणको काम चाहिँ सुरुवात गर्दैछौँ। बाँके र बर्दिया कम्प्लेक्सलाई हामीले चारवटा ब्लकमा चाहिँ विभाजन गरिएको छ र प्रत्येक सबै ब्लकहरूमा चाहिँ हामीले क्यामेराहरू राख्छौँ र क्यामेरा राख्ने आधार भनेको हाम्रो 2 किलोमिटर बाई 2 किलोमिटरको ग्रिड साइजहरू हामीले पहिले फिक्स गर्छौँ र त्यो प्रत्येक ग्रिड साइजमा चाहिँ हामीले क्यामेराहरू डिप्लोय गर्छौँ, स्वचालित क्यामेराहरू। यसरी हेर्दा हाम्रो चारवटा ब्लकमा टोटल ग्रिड भनेको हाम्रो 816वटा छ, जसमध्ये 94वटा ग्रिड चाहिँ हाम्रो चुरेको माथिल्लो क्षेत्र जहाँ चाहिँ हाम्रा टाइगरहरू कहिलेकाहीँ साइटिङ भएका क्षेत्रहरू छन् भने बाँकी हाम्रो 722वटा ग्रिडहरू धेरैजसो बाघहरू मुभमेन्ट गर्ने एरियाहरू भएको कारणले गर्दाखेरि यो 722वटामा हामीले क्यामेराहरू चाहिँ डिप्लोय गर्छौँ र यो चारवटा ब्लकमा हामीले क्यामेराहरू डिप्लोय गर्नको लागि हामीसँग टोटल जनशक्ति 93 जना जति जनशक्ति हामीले डिप्लोय गर्छौँ यसमा। र अनि क्यामेरा कति टाइमसम्म राख्नुपर्छ भन्ने पनि एउटा महत्त्वपूर्ण पार्ट हो र प्रत्येक जुन ठाउँमा हामीले क्यामेराहरू डिप्लोय गर्छौँ त्यो क्यामेरा स्वचालित हिसाबले काम गर्न कम्तीमा पनि 15 दिनसम्म राख्नुपर्छ र 15 दिनसम्म त्यसले काम राख्नुपर्छ भने त्यो डिप्लोय गर्न क्यामेरा फेरि राखेर 15 दिन काम गरिसके फेरि झिक्न भनेपछि यसरी हेर्दाखेरि एउटा ब्लकमा एउटा टिमले काम गर्दाखेरि कम्तीमा पनि त्यो टिमलाई चाहिँ हामीले 22-23 दिन लाग्छ। भनेपछि ब्लक 1मा नै हाम्रो 7वटा ग्रुपले काम गर्छ। भनेपछि समग्र यो बाँके र बर्दिया कम्प्लेक्समा टोटल सर्वेक्षण गर्ने टाइमको हिसाबले करिब 3 महिना जति चाहिँ लाग्न सक्छ। सबै त्यो क्यामेराहरूलाई हामीले मा डिप्लोय गरेका क्यामेरा फेरि एसडी कार्डहरू झिकेर हामीले कम्प्युटरमा त्यसलाई प्रोसेसिङहरू गर्छौँ र यसलाई हामीले कसरी आइडेन्टिफाई गर्छौँ त भन्दा यो बाघको स्ट्राइपहरू जुन पाटाहरू भन्छौँ, एउटा बाघको पाटा अर्को बाघसँग मिल्दैन, जसरी हाम्रो फिङ्गर प्रिन्ट अर्को होइन व्यक्तिसँग मिल्दैन, त्यस्तै गरी बाघको पनि पाटाहरू अर्कोसँग नमिल्ने भएको कारणले गर्दा त्यसलाई हामीले प्रत्येक बाघहरूको हामीले पहिचान गर्छौँ, इन्डिभिजुअल बाघहरू र क्यामेरामा ट्र्याप भएका बाघहरूको सङ्ख्या यति छ भनेर हामीले चाहिँ त्यसलाई डिक्लेयर गर्छौँ। यो प्रोसेसिङ गर्नको लागि फाइनल रिजल्ट निकाल्नको लागि पनि करिब अर्को 3 महिना चाहिँ लाग्न सक्छ र हामीले टार्गेट गरेको अथवा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले यो नतिजा चाहिँ प्रकाशन गर्ने टार्गेट गरेको भनेको अब यो सन् 2022 को जुलाई 29 जुन यो ग्लोबल टाइगर डे पनि हो, विश्व बाघ दिवसको अवसरमा चाहिँ यो नतिजालाई प्रकाशन गर्ने भन्ने तयारीको हिसाबले हामीले काम गरिरहेका छौँ। सन् 2018 को तथ्याङ्क अनुसार बाँके राष्ट्रिय निकुञ्जमा 21वटा र हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज र आसपासको वन क्षेत्रमा चाहिँ हाम्रो 87वटा रहेको छ र अहिले यो 18 पछाडिको यो पछिल्लो अवस्थामा हामीले एकदम अब्जर्भेसन र इन्टरनल मोनिटरिङ गर्दाखेरि चाहिँ त्योभन्दा बढी छ भनेर हामीले अनुमान गरेका छौँ र यो अनुमान मात्रै भन्दा पनि अबको यो क्यामेरा ट्र्यापिङ विधिबाट चाहिँ गर्दाखेरि पक्कै पनि हाम्रो सङ्ख्या बर्दियाको हकमा भन्नुपर्दा चाहिँ 100 प्लस हुन सक्छ भन्ने मात्रै हाम्रो अनुमान रहेको छ, जसले गर्दाखेरि नेपाल सरकारले जुन किसिमले अन्तर्राष्ट्रिय स्तरमा दोब्बर सङ्ख्या गर्ने भनेर जुन एउटा प्रतिबद्धता जाहेर गरेको छ 250 पुर्याउने सन् 2022मा, त्यो 250 पुर्याउनेमा बर्दिया र बाँकेको कम्प्लेक्सले चाहिँ एकदम महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्नेमा चाहिँ हामी एकदमै आशावादी छौँ।
कारणले गर्दाखेरिमा के समस्या परेको छ कि अथवा चोरी निकासीहरू चाहिँ भइराखेको छ कि त्यो कुराहरूको आकलन गर्नको लागि यो गणना गर्न आवश्यक छ। त्यस कारणले गर्दाखेरिमा अब हामीले हरेक 4-4 वर्षमा चाहिँ अहिले गर्ने क्रममा 2017-18 मा एकपटक गऱ्यौँ, पछिल्लो गणना गऱ्यौँ र त्यसपछि अहिले 4 वर्षमा गर्दैछौँ। 2010मा सेन्ट पिटर्सबर्गमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा, बाघ सम्मेलनमा नेपाल विश्वले नै आफ्नो देशमा बाघको सङ्ख्या डबल गर्ने भन्ने एउटा प्रतिबद्धता थियो। अब त्यो क्रममा नेपालको अवस्था के छ भनेर हामीले एउटा चाहिँ अलिकति ध्यान दिनु जरुरी थियो, सबैको आँखा त्यसमा परेको थियो। 2017-18 को चाहिँ सङ्ख्या हेर्दाखेरिमा हामी करिब चाहिँ हामी सङ्ख्यामा हाम्रो लक्ष्यमा पुग्न सफल भएको चाहिँ आकलन भएको थियो। तर चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ केही समस्या परेको थियो। 2017मै ठुलो बाढी आएको कारणले गर्दाखेरिमा घाँसे मैदानहरू सबै डुबानमा परेको थियो। बाघ र यो प्रेवेश आहारजन्य वन्यजन्तुहरू सबै पानीमा डुबेको अवस्था थियो र तिनीहरू चाहिँ नेचुरल प्रोसेसमा नभइकन अलिकति एब्नर्मल किसिमबाट तिनीहरू विचरण गरेको कारणले गर्दाखेरिमा त्यो सङ्ख्यामा अलिकति हामीलाई चाहिँ डाउट भइभइकन पनि अब सङ्ख्या चाहिँ अब जे होस् राम्रै सङ्केतमा थियो। र अब हामीले यो साल चाहिँ 2050 मतलब 2022मा हामी रिजल्ट प्रकाशन गर्नेछौँ। त्यो बेलासम्ममा चाहिँ 250 चाहिँ पुरा गर्ने हाम्रो लक्ष्य छ। तर बाघका घटनाहरू धेरैजसो असावधानीपूर्वक जङ्गलमा जाने मान्छेहरू बाघको शिकार बनेको अवस्था हो। हामीले 10वटा केस हेऱ्यौँ भने 10वटा केसमा कम्तीमा पनि 8वटा केस चाहिँ अनाधिकृत रूपमा जङ्गलभित्र प्रवेश गर्ने, बेसमयमा जङ्गलभित्र प्रवेश गर्ने मान्छेहरू त्यसको घटनामा परेका छन्। त्यस कारणले गर्दा सावधानीपूर्वक जङ्गलमा प्रवेश गर्ने र त्यसपछि आवश्यकता अनुसार सुरक्षा व्यवस्था पनि गर्ने भनेर नेपाली सेनाले सुरक्षा पनि व्यवस्था गरेको छ। र सबै त्यहाँ चाहिँ खटिने प्राविधिकहरूलाई को चाहिँ नि अब यो बिमा गर्ने व्यवस्था हामीले गरेका छौँ। सबैको बिमा भएको छ। त्यस कारणले गर्दा अब पछिल्ला अब पहिलाका चाहिँ अब सर्वेको अनुभव हेर्दाखेरि पनि सर्वे गर्न जाने प्राविधिक टिमहरू चाहिँ त्यस्तो शिकार भएको चाहिँ अवस्था छैन। करिब 2000को दशकमा विभिन्न किसिमका चुनौतीहरू एकदम टटकार रूपमा आए। यस्तो गैँडाको सङ्ख्या घट्नु, चोरी शिकारहरू बढ्नु आदि कुराहरू भएको थियो। त्यस पछाडिका दिनहरूमा संरक्षणको सुरक्षाको पाटोलाई हामीले एकदमै प्रतिबद्धताका साथ एकदमै प्रभावकारी ढङ्गबाट सञ्चालन गऱ्यौँ। नेपाली सेनालाई एकदमै यो नयाँ प्रविधि चाहिँ मार्फत यो गस्ती पेट्रोलिङहरूमा चाहिँ धेरै यसलाई राम्रोसँग परिचालन गऱ्यौँ, यसको प्रभावकारिता। त्यसै गरिकन वासस्थानको व्यवस्थापन, घाँसे मैदानहरूको व्यवस्थापन, पानीका पोखरीहरूको व्यवस्थापन, त्यसै गरिकन अब इलिगल ट्रेडहरूलाई कन्ट्रोल गर्नका लागि इन्टेलिजेन्स बढाउने कामहरू, WCCB को गठनहरू गरेर चाहिँ जिल्लाका सुरक्षा निकाय, प्रशासनिक निकाय र संरक्षणमा चाहिँ प्रति आबद्ध सङ्गठन संस्थाहरूको सहभागिता र त्यसपछि गएर हामीले यो दुईटा देशहरूको बिचको ट्रान्सबाउन्ड्री लेभलको बाइलेटरल र त्यसपछि गएर रिजनल कोअपरेसनको कामहरू पनि गरेका छौँ। र त्यसपछि अब यो पर्यटकहरू अथवा हाम्रा संरक्षणकर्मीहरू अथवा सर्वसाधारणहरू पनि जङ्गलको छेउछाउमा चाहिँ जति पनि एउटा अब्जर्भेसन चाहिँ इन्सिडेन्ट्स, एक किसिमको इन्सिडेन्ट्स भनौँ अथवा चाहिँ अब्जर्भेसन भएको छ, ती सबै कुराहरूको अनुभवलाई हेर्दाखेरिमा चाहिँ हामी अवश्यम्भावी यो 250 भन्दा अझ माथि नै पुग्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो विभिन्न आधारहरू छ। पनि अहिले गणना भइराखेको छ। दोस्रो कुरो, बाघ आफ्नो टेरिटोरी नागेर जाँदैन। टेरिटोरी नागेर गएको बोर्डरमा चाहिँ कहिलेकाहीँ टेरिटोरी अब उसले त इन्टरनेसनल बाउन्ड्री हेर्दैन, टेरिटोरी हेर्ने क्रममा चाहिँ कथम कदाचित अलिकति नागेर गएको रहेछ भने पनि त्यो नजिकको क्षेत्रमा क्यामेरा ट्र्यापमा परेको बाघ इन्डिया र नेपालको बिचमा त्यसलाई भेरिफाई गर्ने काम हामी गर्छौँ। त्यस्तो छैन। अब त्यो त्यस्ता किसिमका घटनाहरू त पपुलेसन बढेसँगै अब वृद्धहरूको सङ्ख्या पनि अथवा क्याजुअलिटिज डेथ पनि त्यति नै बढ्छ होइन। जति पपुलेसन धेरै भयो त्यति नै बढी मर्छन् नि त, जति पपुलेसन बढी भयो त्यति नै जन्मिन्छन् नि त। त्यो किसिमबाट चाहिँ अब त्यसले त्यो पारिस्थितिकीय प्रणालीमा आफ्नो चाहिँ एउटा बिहेभियर जुन टेरिटोरी हुन्छ त्यो टेरिटोरी मेन्टेन गरेर बसेको हुन्छ। अब समस्या परेका जनावरहरूलाई त अब त्यो रेस्क्यु गरेर लानुपर्ने हुन्छ। हामीले विभिन्न ठाउँहरूमा रेस्क्यु सेन्टरको पनि विकास गरेका छौँ होइन। अब र यो क्याजुअलिटिजहरू हुनका लागि चाहिँ नि अब मानव क्षतिहरूको कुरा गर्दाखेरि कतिपय सवालमा चाहिँ अलिकति असावधानी नै भएर जनचेतना नभएर हो। जनचेतनाको चाहिँ लेभल पनि हामीले बढाउनु पर्नेछ र सँगसँगै समुदायलाई विकल्पहरू दिने कुराहरू जुन हामीले गरिरहेकै छौँ त्यसलाई चाहिँ मात्रा बढाउँदै जाने र सहकार्यलाई बढाउँदै जाने गर्नुपर्छ।
क्यामेरा र त्यो क्यामेरा दुईवटा चाहिँ क्यामेरा अल्टरनेटमा राखेको छौँ। अहिले हामीले चाहिँ सिधा राख्दाखेरि चाहिँ फ्ल्यास दिन्छ भनेर हामीले अल्टरनेटमा राखेका छौँ। र यो नर्मल्ली हामीले क्यामेराको चाहिँ यो फायर लाइन बिचको सेन्टरबाट यो क्यामेराले कतिसम्म चाहिँ पहिलोपटक ट्रिगर गर्छ भनेर त्यो डिस्टेन्स मेजर गरेर यो क्यामेराको हाइट पनि हामीले चाहिँ स्ट्यान्डर्ड हाइटमा चाहिँ राखेका छौँ। अब यो चाहिँ रेडी छ क्यामेरा।
प्रमुख अतिथिज्यूलाई उद्घाटनको लागि हस् त्यसलाई खोलिदिनु हुन अनुरोध गर्दछौँ।
प्रमुख अतिथिज्यूलाई चाहिँ यो हजुरले चाहिँ यो
सबलाई ताली पड्काइ।
नजिक नआऊ, त्यही बस, त्यही बस।
मास्क ल ल।
देखाइदिनु भयो। त्यो एकछिन यसो त्यहाँ बाबु तिमी अलिक यतापट्टि आउनु, अलिक थोरै यतापट्टि, त्यहाँ देखेर खिच्यो,
ल ल खिच्यो फोटो।
यो क्यामेरा चाहिँ सेट भयो, आममा छ। अब चाहिँ यहाँ हजुर छोडेर
अब यसले चाहिँ
यो क्यामेरा रेडी खिचिसक्यो,
क्यामेराले खिच्यो,
खिच्यो, ठ्याक्कै खिच्यो। ल
कन्टिन्यू खिचिरहेको छ अहिले।
ल खिच्यो ल है ल।
अहिले चाहिँ हामी सबै भएको न सबैको
त्यहाँ मान्छे देखेर खिचेको।
कति क्यापेसिटी छ यसको?
फोटो खिच्यो। हजुर, यसको चाहिँ हामीसँग 16 जीबीको छ।
कति क्यापेसिटी छ?
यो यसले कन्टिन्यू खिचिराख्यो भने भरिन्छ, तर हामीले चाहिँ सेट गर्दाखेरि
16 जीबी
ल
ताली बजाउन बाघ स्वयं पुगोस्। क्यामेरा देखिएन।
एकछिन अब यसलाई चाहिँ आर्मिङ मोडमा राख्नु
उमेश सर अलिक पछाडि, उमेश सर अलिक पछाडि।
त्यसमा आएपछि अनि बल्ल त्यसलाई अन गर्ने।
त्यसो अन गर्ने यसलाई हो,
गुड।
अब यसलाई चाहिँ क्यामेरा चाहिँ आर्ममा भयो।
स्विच अन भयो, यता हेरिहालौँ त स्विच अन गरेर सरहरू।
अब 10 सेकेन्डपछि यसले एकछिन है, हजुर 9 सेकेन्ड, अब 10 सेकेन्डमा यसले फोटो खिच्छ।
बाघकै फोटो
अब हजुर छोड्नु सिधै फोटो खिच्छ यसले।
फोटो खिच्ने मान्छेको फोटो खिच्छ यसले है।